हाल न भाइ। उहाँहरू चाहिँ पीडित हो है। हाल न भाइ। उहाँहरू चाहिँ पीडित हो है।
अध्ययन तथा रोजगारीको लागि जापानिज भाषा जान्ने नजान्ने तथा जुनसुकै भिसामा पनि जापान जान पाइने भनी जापान लगायतका देशहरूमा जाने विद्यार्थीहरूलाई परामर्श दिई पठाउन सकिने भनी सामाजिक सञ्जाल फेसबुकमा न्युनी एजुकेसन प्रालीबाट जापान जानको लागि सुवर्ण अवसर रहेको भनी विज्ञापन पोस्ट गरेको देखि विज्ञापनमा रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्दा कार्यालय रहेको स्थान काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 पुतली सडक स्थित कार्यालयमा नै सम्पर्क गर्न आउनु भनेकोले काठमाडौँको पुतली सडक स्थित न्युनी एजुकेसन प्रणालीमा पुग्दा आफूलाई रमेश लामा तथा नारायणबहादुर राई बताउने व्यक्तिहरूले जापानमा रहेको इन्टरनेसनल युनिभर्सिटी हेल्थ एन्ड वेलफेयरमा विद्यार्थीहरू माग भएको छ भने विभिन्न तौरले विश्वास दिलाई राहदानी, शैक्षिक प्रमाणपत्रहरूको प्रतिलिपि लगायत कागजातहरू लिई फर्म भर्न लगाई केही समयपछि certificate of eligibility COE letter आइसकेको छ भनी जापानमा रहेको कलेजमा शुल्क बुझाउनको लागि लाग्ने रकम नारायणबहादुर राईको नाममा रहेको सानिमा बैंकको खातामा र पर्वराज पाण्डेको कामना विकास बैंकको खातामा रकम पठाउन लगाई ठगी गरेको भन्ने समेत बेहोराको यस कार्यालयमा मिति 2080 12/4 मा निम एडुकेसन कन्सल्टेन्सीका सञ्चालक दिपबहादुर तामाङ समेतको निवेदन पर्न आएको। साथै जिल्ला उदयपुर डुम्रे 4 घर हुने नारायणबहादुर राईको वैदेशिक रोजगार विभागबाट मिति 2080 12/6 गते पक्राउ पुर्जी जारी भई यस कार्यालयबाट पनि प्राप्त पनि हुन आएको। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निज राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता दुरुपयोग गरी नियोनी एजुकेसन प्राइभेट लिमिटेड नामको कन्सल्टेन्सी दर्ता गरी सञ्चालन गरेको साथै आफू नै नारायणबहादुर राई नाम गरेको व्यक्ति भएको र जापान जाने विभिन्न मानिसहरूलाई आफ्नो नामको सानिमा बैंकको खाता र पर्वराज पाण्डेको नाममा भएको कामना विकास बैंकको खाता समेतमा 200 भन्दा बढी व्यक्तिहरूलाई बैंक खातामा रकम जम्मा गर्न लगाई उक्त रकम राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले एटिएम कार्ड, कनेक्ट आइपिएस तथा चेक मार्फत निकाली दुरुपयोग गर्ने गरेको। त्यस्तै राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले नारायणबहादुर राई र पर्वराज पाण्डेको नाममा Niyoni education and visa service नामको कन्सल्टेन्सी पुतली सडकबाट जापान अध्ययन तथा रोजगारीको लागि पठाउने भनी 4 लाखदेखि 7 लाखसम्म उठाउने गरेको। रामेछाप घर भएका राजन श्रेष्ठले नारायणबहादुर राईको नाममा सानिमा बैंकमा खाता खोलेको र खाता खोल्दा केवाइसी फर्ममा आफ्नो फोटो राखेको तर नागरिकता नारायणबहादुर राईको राखेको, साथै केवाइसी फर्म र नागरिकतामा रहेको फोटो अलग अलग हुँदा समेत सानिमा बैंकले भेरिफाइ नगरी खाता खोलिदिएको, उक्त खातामा विदेश जान चाहने मानिसहरूबाट रकम जम्मा गर्न लगाई ठगी गरी उक्त रकमहरू निकाली दुरुपयोग गरेको। यसमा।